नमस्ते and welcome back to my channel. अनि आज चाहिँ म कहाँ जाँदैछु चट्ट परेर भन्नु पर्दाखेरि बिहेमा जाँदैछु। अनि आज चाहिँ म तपाईँहरूलाई बिहे कस्तो हुन्छ पोर्चुगलमा देखाउने छु है त। ल हामी चाहिँ बिहेको घर आइपुगिसकेको छौँ। अनि यहाँ मेरो दाईहरू बिहेको घर एकदम सिँगार पटार चल्दैछ है। यसै गरी हामी चाहिँ बिहे घरमा आइपुगिसकेका छौँ। अनि यहाँ चाहिँ दाईहरूको रीतिरिवाजको कार्यक्रम पनि चलिरहेको छ। अनि हामी चाहिँ सिधै लगेर हाम्रो चाहिँ यहाँनिर चाहिँ दाईलाई कोसेली अनि त्यसपछि लगेर अब यहाँ बुढापाकाहरूको गफ पनि सुन्नै पर्यो है। अनि यो बिहे चाहिँ विशेष गरेर हाम्रो किराँती राईहरूको बिहे हो होइन। कति अनि चाहिँ हाम्रो राईहरूको बिहे चाहिँ एकचोटिमा सिद्धिँदैन है। राई अथवा लिम्बूहरूको अरू जात जातिको चाहिँ कस्तो हुन्छ थाहा भएन। हाम्रो राई लिम्बूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पहिला त बेहुली भित्राउने अथवा सिन्दुर पोते अब केटाको घरमा होइन, यसरी बिहे हुन्छ। अनि त्यसपछि फेरि पनि फेरि मतलब दहेज भन्छ नि, अब हिन्दीमा त नेपालीमा दाइजो भन्छ होइन, दाइजो दिने हुन्छ। दाइजो दिएर अनि छिन्ती दिने अथवा उहाँहरूले पनि रित भन्छ, हाम्रो रित भात बुझाउने होइन, यस्तै यस्तै कार्यक्रमहरू हुन्छ।
हाम्रो छोरी चेली हराएको त थिएन त, थाहै छैन।
त्यही भएर चाहिँ हाम्रो चाहिँ राई लिम्बूहरूको बिहा चाहिँ एकपटकमा सिद्धिँदैन, लामो हुन्छ। बच्चाहरू भइसकेर पनि बादमा पनि हुन्छ क्या।
हराएको हामीलाई थाहै छैन।
त्यही भएर चाहिँ हाम्रो राईहरूको चाहिँ बिहे चाहिँ 2-3 पटक हुन्छ है गाइजहरू।
यत्रो दिन त हामीलाई त्यो थाहा थिएन है, कसरी तपाईँहरूले चाहिँ हरायो भन्नुभयो, हामीलाई थाहै थिएन।
ल अब यहाँनिर चाहिँ चट्ट लाएर कार्यक्रम सुरु भइसकेको छ।
हराएको थिएन, हराएको जस्तो हो। एउटा हरेक कुरा रातदेखि लिएर अब एउटा रितहरू चाहिँ पुरा भइसकेको थिएन, त्यो पनि एउटा रितहरू पुरा नभएपछि हराएको जस्तो यो हुन्छ हाम्रो।
अनि म चाहिँ आज तपाईँहरूलाई सबै हुन्छ नि अन्त्यसम्म देखाउने छु कस्तो के के हुन्छ भनेर होइन। त्यही भएर तपाईँहरूले चाहिँ भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला है त।
अब चाहिँ हामीले गीतहरू सबै एउटा नियम तरिकाले सबै पूर्ण गर्न आएको होइन, त्यही भएर ल हस् त। त्यसो भने यो चाहिँ तपाईँहरूले कुरा चलाउनु ल्याउनु भयो होइन, यो यसको रीत चाहिँ तपाईँहरूले कुरा चलाउनु छोरी चेली हराएको थियो र हाम्रो जिम्मामा छ भनेर ल्याउनु भयो। ल यो हामीले स्वीकार्यौँ होइन। हाम्रो वैतुङ पर्माहरू खै कता कता हो होइन, वैतुङहरू कता कता हो? हो हराएकै थियो हो। त्यसो भने हामीले स्वीकार्दा हुन्छ, स्वीकारौँ।
र यो चाहिँ हाम्रो ग्याङ हो। अनि यहाँ चाहिँ वैतुङ्लाको बारे थोरै पापाले जानकारी दिनुहुँदैछ, ध्यानपूर्वक हेर्नुहोला।
दुधौली र त्यो वैतुङ लामा भन्ने दुधौली भनेको गुम्बा भनेको त्यो वैतुङ लामा भनेको जति दाजुभाइलाई छोरी, फेरि छोराको बिहामा हुँदैन, वैतुङ लामा छोरीको बिहामा उतापट्टि हुँदैन, यतापट्टि चाहिँ वैतुङ लामा चाहिन्छ।
अब यहाँ वैतुङ्लाबारे उहाँले चाहिँ एक्सप्लेन गर्नुहुँदैछ वैतुङ्ला भनेको चाहिँ के हो भनेर।
किनभने अब यसको अर्थ छ नि त। वैतुङ लामा भनेको चाहिँ के हो भन्दाखेरि सबै समाज चाहिन्छ, दाजुभाइ चाहिन्छ, एक्लै बिहा गर्न सकिँदैन। अनि त्यो भएर वैतुङ भनेको चाहिँ हाम्रो त्यो सदस्यहरू जस्तो होइन, पर्दैन त
चासो मात्रै त्यो खाबा पनि हुनु पर्यो नि।
अनि जस्तो कि हाम्रो सरकार हुन्छ नि, जस्तो अब यो हाम्रो राजा गरुडाहरूले जे विधि छ हाम्रो परम पुर्खाले त्यही विधि गरेको हो। किनभने अब यो बेहुलीको घर अथवा बेहुलीको घर चाहिँ काजी घर भयो। काजी घर भइसकेपछि अब काजीले मात्रै त सक्दैन। अनि उप भनेको घिवैतुङ भनेको नजिकको भाइ, घिवैतुङ भन्छ उसलाई, ऊ चाहिँ नजिकको भाइ भयो। अनि वैतुङ भनेको चाहिँ वरिपरि सबै दाजुभाइ सबै हुन्छ वैतुङ होइन। वैतुङ भनेको दाजुभाइ सदस्यहरू जस्तो। अनि हाम्रो त्यही बेलादेखि यसरी विधिले बाँधेर कार्य गरेको हुनाले अनि यो गर्नुपर्ने।
यो मोहर पैसा समातिराख्नुहोस् है, खल्तीमा राखिराख्नुहोस् है, मोहर पैसा हो यो।
अनि यो दुधौलीको चाहिँ कुरा के छ भन्दाखेरि यो दुधौलीको अर्थ छ, किन मान्छेले राख्यो के गर्यो त्यसको अनि दुधौली भन्यो के हो के हो त्यो अर्थ बुझाएको हुँदैन होइन। यो दुधौलीको अर्थ चाहिँ के छ भन्दाखेरि जब हाम्रो यो बिमारहरू केही परिहाल्यो आइहाल्यो भने हाम्रो सबैभन्दा ठुलो वाइको दुःख दिने चलन थियो पहिला, अब पनि दिन्छ बेला बेलामा। अनि यो चाहिँ वाइको मावलीपट्टिको वाइको लागिहाल्यो भने कसले गर्ने त भन्दाखेरि मावलीलाई रितले बाँधिराखेर यो उसलाई पुर्याइदिइराखेर पछि वाइको लागेपछि उसले यो रित खाइसकेपछि उसले पूजा गराउनुपर्छ भनौँ, सबै धामी जैसी लगाएर पुकार पुकार गरिदिनुपर्छ। त्यस कारणको लागि यो हो होइन। यो दुधौली चाहिँ यो वैतुङ लामा भनेको चाहिँ दर दाजुभाइ सबैलाई रितले बाँध्ने हो, एक्लै त हुँदैन, कुनै काम एक्लै हुन्छ त हुँदैन हो। त्यो गरेर हाम्रो वैतुङ लामा दिने चलन र उहाँदेखि गर्ने चलन यो यसरी लिएको है। तपाईँहरूले यो अन्यथा नलिनु हो।
ल हजुर।
ल भनेपछि अब फेरि यो चाहिँ वैतुङ लामा यो चाहिँ उता जान्छ, यो मावलीपट्टि जान्छ होइन, यो मावली। अनि यो चाहिँ वैतुङ लामा।
हजुर।
अब वैतुङ लामा चाहिँ के भन्छ भने हाम्रो एउटै सबै पाछा त हामी छौँ न भयो नभइसकेपछि
इष्टमित्र।
यसलाई के भन्छ भने यो के चाहिँ यसलाई के भन्छ भने अर्थ के चाहिँ कालाको ए ठ्याक्कै मलाई अहिले आउँदै आएन। यो चाहिँ के भने सबै दाजुभाइ, त्यसको त्यो अर्थै मलाई ठ्याक्कै नै आएन क्या। यो चाहिँ सबै दाजुभाइ, वैतुङ भनेको दाजुभाइ, हामी कुलको कुटुम्ब काजाको भाइ हो।
काजाको दाजुभाइ।
यो ठ्याक्कै आएन है।
हजुर।
हामी कुलमा कुटुम्ब पनि हुनु पर्यो होइन, अनि काज पर्यो भने हामी तपाईँहरू दाजुभाइ एउटै हो।
कामको लागि दाजुभाइ। हजुर हजुर।
वैतुङ लामाबारे चाहिँ पापाले जानकारी दिइसक्नु भएको छ।
चाउ के छ उत्तम दाइ, अरू तपाईँको नयाँ धेरै भयो त नभेटघाटबाट, किन के भयो?
अनि अब हामी चाहिँ चट्ट लाएर पुङ खाँदै पुङ। बिरो सुरु भइसक्यो बिहे चाहिँ।
यो चाहिँ यो पुङ खाएकै पुङ पुङ।
पुङ पुङ।
यो चाहिँ देखाइदेऊ त, यो हेर त पोर्चुगलमा रुख भेन्टा।
अब भने पालो रहेको छ जन्ती आउने। हामी चाहिँ जन्तीलाई पर्खेर बसिरहेछौँ है। अनि अब जन्ती आइसकेपछि भित्राउनका लागि सबैजना रेडी भएर बसिराख्नु भएको छ। जन्ती चाहिँ यहीँ बाहिरसम्म नै आइपुगिसकेको छ। Welcome गर्नलाई हामी सबैजना रेडी भइसकेको छौँ। जन्तीलाई वेटिङ गर्नलाई चट्ट लाएर हाम्रो सम्धिनी आमा पनि आइपुग्नु भयो। यसरी लु अब चाहिँ जन्ती चाहिँ हाम्रो ढोकामा आइपुग्नु भएको छ। ल नाच्दै गाउँदै रमाउँदै जन्ती चाहिँ हाम्रो ढोकासम्म नै आइसकेको छ। अब चाहिँ भित्र छिराउने क्रम हुन्छ। भित्र छिराउनेमा चाहिँ थोरै यहाँनिर welcome हुन्छ उहाँहरूको होइन। अब हाम्रो राईको विधि अनुसार नै उहाँलाई भित्र बोलाइन्छ। तर अब चाहिँ यहाँनिर अलिकति इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दाखेरि जन्तीलाई चाहिँ अक्षताले छेप्ने है त। अब चाहिँ यहाँनिर उनीहरूलाई अक्षताले छेपिन्छ होइन। त्यही भएर बिचराहरू डराइरह्यो होला। सबैजनाको हात हातमा अक्षता लिएर बसिराख्नु भएको छ यहाँ त केटीपट्टि चाहिँ होइन। रमाइलो भइरहेछ यहाँ चाहिँ, इन्ट्रेस्टिङ छ।
यसरी नै।
वेलकमको कार्यक्रम पनि सुरु भइसकेको छ र उहाँहरू चाहिँ उतापट्टिको र यतापट्टिको, केटीपट्टिको र केटापट्टिको कल्लेलाई चाहिँ यसरी ढोकभेट गरेर उहाँहरू चाहिँ अब सोम्फे भइसक्नु भएको छ होइन। अब यो फेटा लगाउने उहाँ चाहिँ उतापट्टि केटापट्टिको कल्ले अनि यता फेटा लगाउँदै गर्नुहुने चाहिँ केटीपट्टिको कल्ले हुनुहुन्छ होइन। अब उहाँहरू चाहिँ एकअर्कालाई यसरी सम्मान गरेर welcome गरिन्छ। उहाँहरू चाहिँ कल्ले कल्ले है, केटीपट्टिको र केटापट्टिको उहाँहरूको चाहिँ यसरी संस्कार गरिन्छ र यसरी नै welcome गरिन्छ। तपाईँहरूले देख्नुहुँदैछ होला। अनि पछाडिको फेटा लगाउने चाहिँ बेहुला हो भनेर चिनिसक्नुभयो होला होइन, हाम्रो दाई केचेन दाई। यसरी नै एकअर्कालाई सम्मान गरेर कल्लेहरूको ढोकभेट भइसकेको छ। र यहाँ चाहिँ एकअर्कालाई सम्मान गरेर कल्लेहरूको ढोकभेट भइसकेको छ है त गाइस। अबको उताको कार्यक्रम चाहिँ तपाईँहरू आफ्नै आँखाले हेर्नुहोस्। यो चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ पार्ट हो।
ल ल हान्नु न हौ, हान्नु नि, हानिहाल्नु नि।
ल ज्वाइँ अब
ल भयो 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 भयो। बिचरा जन्तीहरूको त माया पो लाग्यो हौ मलाई त, कस्तो चटक चिटुक सफा बनेर आउनु भएको थियो होला। फाइनली वेट is over. अनि बेहुली पनि आइसक्नु भएको छ। बेहुला र बेहुली चट्ट लाएर बसिसक्नु भएको छ। अनि अब चाहिँ टिका लगाउने कार्यक्रम हुनेछ। ठुलो बडाले आशीर्वाद दिने, टिका लगाउने। र म पनि बिहेको जोडीलाई अनि मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै विवाहको शुभकामना अनि हजुरहरूको दाम्पत्य जीवन सुखमय रहोस्। टेन। अनि यो चाहिँ रहेको छ हाम्रो भित्रको डाइनिङ, जहाँ चाहिँ खानासाना खाने, टक्क लगाएर प्याक पनि खाने होइन यहाँनिर चाहिँ। र उहाँहरू चाहिँ हुनुहुन्छ यो घरको सदस्य बेहुलीपट्टिको। ढ्यान पकडा खाने हो गाइसहरू।
खुमेमा पनि हे दोसिन दिङेलमा पनि लै पासङ च्याउ आसो त्यही होइन त ल्याउनु भएको होइन। हाम्रो यो नाता जोडियो। अब यो नाता आज कतिको जोडिसकेपछि सम्बन्धको लागि नै त हो त यो होइन। आसो ओराको त्यतै पुग्नु पर्ने उको नै लेसे होला हे कहाँ खेनी पैसा नै लै गाजी झारा पापा मामा ओखेनी झारा मिङे ए ताइदुमको होला आसोको के मछाउ तुराको होला। तर तितो हुन्छ ल यता नसधाको अब रहेछ।
ल लो अब चाहिँ अब बागदत्त बोल्ने चाहिँ अब आयो।
अब बाग्दो त आले होको दुङ्बो छा
अब दुम्बो हछा अनि अब त्यो भन्नु पर्यो
साप्लाबुङ बुबी बामराङ दा
बामराङ अनि अब होइन बाँकी छ। अब छोरीको नाम र ज्वाइँको नाम भन्नु पर्यो नि।
दा इन्दिरा राई र यता केजिन राई
फल्नाले हामीलाई केजिन राईलाई हामीले चाहिँ दिएको आजदेखि झारा
दिएको। एक झारा ngaसिका किन रोमी पुमी ngaसिका किन ओको लोही आसु इदुमकाको नै एक इदुमको ए
इदुमकाको एक इदुम अब यता होइन यता खनाउनु पर्यो हो रे पैसा।
त्यो त झगडा पार्ने जस्तो गरे त।
एक दिउँ, दुई दिउँ, तिन दिउँ, अब दिउँ दिउँ हो।
दुई दिउँ तिन दिउँ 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 दिउँ
ल ल अब यो उतापट्टिको र यतापट्टिको
मिनी ngaसिनी के लोही खाबा।
हो। अब यतापट्टिको
फाइनली अब छोरी चाहिँ उहाँहरूको जिम्मामा दिइसक्नु भएको छ।
ए घरलाई
र सम्धि ढोकाढोक पनि भइसकिसक्यो होइन।
ल है गाइजहरू, राईहरूको चाहिँ एकदम गाह्रो छ होइन। रक्सी कति धेरै रक्सी चाहिन्छ भनेर त हजुरहरूले देखिसक्नुभयो होला। रक्सी र सुँगुरको मासु बिना त राईको बिहे नै हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले दिमागमा राखिराख्नु होला होइन।
परदेशमा भए पनि हामीले यो गर्नुपर्छ।
आमामामामा, मेरो त पेटैले के खाइएछ कि क्या हो नि। आज दसैँ पुसुम्ने थल।
यता यता खोइ बेहुला कि बेहुलीपट्टि सर? यता बेहुला कि बेहुलीपट्टि?
यता बेहुलीपट्टि, यता बेहुलापट्टि। लु यहाँ कोपी बस्नु।
बेहुलापट्टि। ल हाम्रो यतापट्टि कल्याण हुनुहुन्छ यतापट्टि।
बस्नु है।
कल्या ल है सर, कल्या हजुर।
ल हस् त।
नमस्कार है हजुर है। ल अब आज आशीर्वाद दिनु पर्यो।
हस्, अब के भन्छ, अब हाम्रो चाहिँ पोर्चुगलमा फर्स्ट टाइम हो,
हाम्रो चलेको रीतिरिवाज अनुसार
खेमालाम कोपी कता गए?
शुभ बिहा हो होइन। यो चाहिँ एकदम मलाई पनि एक्साइटेड पनि छ होइन।
हस्।
अब खुसी पनि धेरै छु म, त्यही भएर होइन अस्तिदेखि नै पनि भनेको छु, रमाइलो छ पोर्चुगलमा यो फर्स्ट टाइम बिहा यसरी खानु पाउँदाखेरि धेरै खुसी छु।
हजुर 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 हजुर।
उहाँहरूको चाहिँ एकदम के भन्नु अब जति
ल खुसीको कुरा यता गरौँ, हेर्नुहोस्।
ल है यता,
एकछिन ल अब सुरु गरौँ।
ल आसो लु
ल हाम्रो यता
ल
युङने
बेहुलापट्टि है,
बसौँ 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 बसौँ
बस्नु, तपाईँ बस्नै पर्यो। ओको
आसो इला
एकछिन।
दोसनी देङ्गेलमा पनि दोना ताखो थलो ओको दे थलो ओको देङुम्ने थलो अन्ना
खाना पाएछ नि यो।
आले ओसनी धितिमका ओसनी रोमी पोमी धितिमका दोसनी हो थलो दोसनी हे का पाले सुम्ने पाले न हङे आसो ओको छेकुमा म दुम्दा ओरा झारा तुपिकाको झारा सिका सिके ओको आसो लाम्दा धितिने हे तुङमादा धितिने हे नाखा पनि ngaपा र ngaपा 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 सेमेमा पर्यो छेमिनमा पर्यो अन्ना सेलाम सुम्पाले दे तुरे दोसनी तुरे दोसनी एलमा पर्ने आसो दोसनी ओखेन तोखनी धितुम्ने नाखा पनि लाम्दा धुतिम्ने नाखा तुपिने नाखा पनि तोको पनि छेमुमा पर्यो अन्ना ओसनी किन ओको ताबे सुमको रहेछ ओको ngaपा मो ओखेका छेकुमा छा ngaपा पो ओको ताको रहेछ। लु ओसनी अन्ना थलो लु मुमा तिरे थलो। लु आसो ओको चासुम इङे खाबा इङे साया इङे बोतुङे झारा इङने नन्ना अन्ना पासुङ च्याउ रुमी पोमी पासुङ च्याउ साया इङे खाबा इङे ओरा दाया हुलुङ इङे झारा इङे एराम इङे सारा इङे अन्ना ओसन दुमका ओइतने पर झारा इङे आसो ओको रुतुम्ने हे दोसनी हो रुतुम्ने त
वैतुङली परमानी हिँगाचके हिँगाचके। आसो
सेमुमा पर्यो। ल ओको ओको ngaपा ngaपा ओसनी आलुम्ने है थलो।
सेमेमा तिरेतिरका रुपे।
ल है थलो।
ए लो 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 लो।
ल
यता बेहुलीपट्टि यता बेहुलापट्टि है सम्झिलो ngaपा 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 ngaपा।
ngaपा ल ngaपा खुट्टा उचालेर।
यति भन्दै मेरो छोटो ब्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला। Bye bye.